क्यामेरा पारिदिने गरिरहनु भएको छ।
साधारण सभा कुनै पनि संस्थाको मेरुदण्ड हो। यसमार्फत विगतका कामहरूको समीक्षा, वर्तमान अवस्थाको मूल्याङ्कन र भविष्यका लागि ठोस कार्ययोजना तय गरिन्छ। आजको यस सभाले हामीलाई अझ सबल, जिम्मेवार र पारदर्शी बनाउन ठूलो अवसर प्रदान गर्ने विश्वास लिएको छु। साथै राष्ट्रिय भेला मार्फत देशभरिका उद्योगीहरूलाई एकताबद्ध गर्दै आगामी दिनमा उद्योग क्षेत्रलाई थप संस्थागत र प्रभावकारी बनाउन सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छौँ।
यो नेपाल बोटल वाटर उद्योग अरू उद्योगहरू धराशायी हुन पनि सक्दछन्। एउटा समयमा त्यो उद्योग राम्रो चल्न सक्दछ, अर्को समयमा पुग्दाखेरि त्यो उद्योग नचल्न पनि सक्दछ। तर यो पानीको उद्योग यो कहिल्यै अन्त हुँदैन, यो कहिल्यै कमजोर हुँदैन, यो कहिल्यै धराशायी हुँदैन। यसको त्यति धेरै महत्त्व छ। त्यसकारण म तपाईँहरू यो व्यवसायसँग सम्बन्धित सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू विचलित नहुनुहोस्। यो देशमा कसैको भविष्य छ भने त्यो पानीको व्यवसाय गर्ने उद्योगीहरूको मात्रै भविष्य छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसकारण समृद्धिको कुरा गर्नुहुन्छ भने पनि पानी हाम्रो समृद्धिको मुख्य आधार हो। हामी जलस्रोतमा दोस्रो धनी देश भनेर भन्छौँ। हामीले लामो समय लोड सेडिङ बेहोर्नु पर्यो। आज लोड सेडिङबाट हामी मुक्त हुँदै अब विद्युत उत्पादन हामीले गऱ्यौँ, अब अरूलाई बेचेर हामीले हाम्रो देशलाई धनी बनाउनु छ। सँगसँगै पानी बेचेर हामीले हाम्रो देशलाई समृद्धि दिन सक्दछौँ। त्यसकारण यसको ज्यादै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हामीले हेऱ्यौँ अस्ति मात्र वीरगन्जमा ठुलो हैजाको चाहिँ प्रकोप चल्यो। सबभन्दा पहिले सरकारको ध्यान दृष्टिकोण उपचारका साथसाथै कहाँ गयो भने दूषित पानीका कारणले भएको हुनसक्छ, यसलाई चाहिँ रोक्नुपर्छ भन्ने सरकारको ध्यान त्यतातिर पनि केन्द्रित गरेको छ। यस्तै गरी यो महत्त्वपूर्ण व्यवसाय तपाईँले गर्नुभएको छ। यो व्यवसाय अत्यन्त चाहिँ महत्त्वपूर्णका साथसाथै अत्यन्त जोखिम पनि छ। मैले धेरै कुराहरू सुन्ने गरेको छु, मलाई केही कुराहरू जानकारीमा पनि छ। यो पानीका विषयमा तपाईँहरू व्यवसाय गर्दा गर्दै पनि तपाईँहरूसँग चाहिने केही मान्छेहरूले चाहिँ यो व्यवसायलाई चाहिँ हतोत्साहित गर्ने, अनर्गल प्रचार गर्ने, अनर्गल यो सार्वजनिक सञ्जालहरूमा राखिदिने, व्यवसायलाई धाराशाय बनाउने केही कुराहरू पनि हामीले नसुनेका होइनौँ। यी कुराहरू पनि सुनिरहेका छौँ। तथापि यी कुराहरू हुँदाहुँदै पनि तपाईँहरूले यसलाई चाहिँ एकदम चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनु भएको मैले महसुस गरेको छु। र केही कुराहरू काभ्रेकै सन्दर्भमा यहाँ हाम्रा रूपचन्द्र भाइहरू, अरू भाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग मैले बेला बेलामा समन्वय गर्ने गर्छु। र के हो भन्दाखेरि तपाईँहरूको समस्या के छ, तपाईँलाई के भइरहेछ, कहिले कहिले प्रशासनले पनि दुःख दिन खोज्ने, कहिले कहिले अर्कोले पनि दुःख दिन खोज्ने, यसलाई न्यूनीकरण गर्ने कुराहरूलाई मेरो तर्फबाट पनि भइराखेको म यति मात्र जानकारी गराउन चाहन्छु।
नेपाललाई सम्झिने, पानीलाई सम्झिने, नेपालको प्राकृतिक स्रोतमध्येको महत्त्वपूर्ण स्रोतलाई सम्झिने हो भने हामी एकदमै सुखी छौँ, धनी छौँ, खुसी छौँ जस्तो मलाई लाग्छ। त्यस अर्थमा यस्तो चिजको अगुवाई गर्ने सिलसिलामा तपाईँहरूको यो अभियान सुरु गर्नुभएको छ। यस अर्थमा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ मैले थाहा पाएँ तपाईँहरूको यो 700-800 फ्याक्ट्रीहरू रहेछ देशभरि। त्यसमा 13-14वटा जिल्लामा तपाईँहरूले जिल्ला तहको नेटवर्क आफ्नो सङ्गठन पनि निर्माण गरिसक्नु भएको छ रहेछ। 35वटा जति जिल्लाबाट तपाईँहरूको यहाँ प्रतिनिधित्व पनि रहेछ। तपाईँहरू महासङ्घको कन्सेप्टमा अगाडि बढ्नुपर्छ भनेर लागिराख्नु भएको छ। यो असाध्यै महत्त्वपूर्ण कुरा हो। महासङ्घ अहिले हाम्रो देशको कानुनले महासङ्घहरू गठन गर्ने भन्ने छुट्टै कानुन अहिलेसम्म निर्माण भएको छैन। अहिले हामी जहाँ दर्ता हुन्छौँ त्यो दर्ता हुने ठाउँ भनेको सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत नै होला मेरो विचारमा यहाँहरू पनि दर्ता हुन खोज्नु भएको कि अब 18 सालको कानुनलाई समाउनु पर्यो कि उद्योगलाई समाउनु पर्यो, यिनै कानुनहरू मात्रै यो देशमा अहिले क्रियाशील छन् महासङ्घको सन्दर्भमा। र देशको प्राकृतिक स्रोतको महत्त्वपूर्ण स्रोत पानीको स्रोतलाई हेर्दाखेरि प्राकृतिक स्रोतमा अरू महासङ्घहरू पनि क्रियाशील छन्। मैले यो किन तपाईहरुलाई यो कुरो राख्दैछु भने यो एकले अर्कालाई सिक्दाखेरि सिकाइ आदान प्रदान गर्दा हाम्रो राम्रो काम चाहिँ अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान हुन सक्छ भन्ने हिसाबले प्राकृतिक स्रोतमा आधारित ऊर्जासँग सम्बन्धित महासङ्घ यो देशमा क्रियाशील छ। खानेपानी सरसफाई महासङ्घ यो देशमा क्रियाशील छ। सामुदायिक वन उपभोक्ता महासङ्घ यो देशमा क्रियाशील छ। ऊर्जासँग सम्बन्धित महासङ्घ छ। कृषिका महासङ्घहरू छन्। यस्ता थुप्रै महासङ्घहरू चाहिँ क्रियाशील छन्। त्यसमध्ये तपाईहरुले अहिले यो नेपाल बोटल वाटर उधोग सङ्घ उद्योग महासङ्घ के भन्नुहुन्छ त्यो स्थापना गर्नको लागि आज उपस्थित हुनुभएको छ। अब यो महासङ्घको उद्देश्य मैले देखेको दुईटा मात्रै होला। एउटा त हामीले काम गरेको हामी व्यवसायीहरूको हक हित र अधिकारको लागि नियमित रूपमा लागि पर्ने भन्ने यहाँहरूको एउटा उद्देश्य हुन सक्ला। अर्को यहाँहरूले जुन वस्तु सेवा दिँदै हुनुहुन्छ स्वच्छ पानी, त्यसलाई कसरी सुदृढ गर्ने, सङ्गठित गर्ने, राम्रो गर्ने, प्रभावकारी गर्ने भन्ने बारेमा र त्योसँग सम्बन्धित नीति नियम कानुनहरू चाहिँ प्रभावकारी हिसाबले निर्माण गर्ने र उपभोक्तालाई पनि उपभोक्ताको हितमा काम गर्ने संस्था सङ्गठनलाई पनि फाइदा हुने खालको नीति नियम निर्माण गर्नको लागि काम गर्ने भन्ने तपाईहरूको उद्देश्य होला भन्ने मलाई लाग्छ। र मलाई त अर्को के पनि लाग्छ भने यो देशको प्राकृतिक स्रोतको महत्त्वपूर्ण स्रोत पानी, यो पानीको काम चाहिँ यहाँ मात्रै नभइकन नेपालको पानी विश्वले चिन्न सक्ने क्या, विश्वमा नै अरू देशहरूमा हामीले बाहिर लान सक्ने खालको वातावरणमा पनि यहाँहरूले शुद्ध खानेपानी, स्वच्छ खानेपानी को काम अगाडि बढाउन सक्नुहुन्छ कि भन्ने पनि मलाई लाग्छ।